प्रकाश उता बाङ्गेको हटिया पनि म भर्नेछु। तपाईँहरू पनि मेरो भिडियोमा रहेर इन्जोय गर्नुहोला। Let's go.
यो यति यो घर बनाउन कति लाग्यो है? तपाईँ त पुरै काठै लगाइदिनु भएछ त है। काठ सस्तो कि त्यो अर्को सस्तो?
त्यो सस्तो।
त्यसलाई कलर गरेर लाउँदा?
कलरै गर्नुपर्छ र पनि त्यो
त्यसलाई उता चाहिँ डुब्यो है।
के भने यहाँ पानी जमिन्छ।
हामी अस्ति बर्खामा हेर्न आउला आउला भन्दा पनि त्यत्तिकै बित्यो क्या।
तपाईँ बर्खाभरि नै बस्नुभयो।
यो बोडा चाहिँ मजाले फल्दो रहेछ क्या। आइबी पुप्पु क्या करती हो, क्या करती हो? ऊ वहाँबाट कति हेर्दै रहेछ। ए ओ यो त गु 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 रहेछ, गु गु। ए यहाँ खोरै बसी रहेछ त नि। बेबी बेबी ए यहाँ कति धेरै छ नि त, कुन्टेलाई छ, चुन्तीलाई छ, घुङ घुङ गर्छ यी। यहाँ आइनु न बाबा, यहाँ आइनु न, हात दिने जस्तो गर्दैछ। आऊ। पुम्पु पुम्पु बुम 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 बुम। बिचरा हल्लाउँदैछ खाना पाउँछ भनेर बिचरा। कलर सलर बनाएर मजाले बनाइदिएछ त। कति रे?
लाग्यो है हामी, अब भोलि पर्सि आउँछौँ।
यो उल्टो कुखुरा देख्नु, उल्टो कुखुरा गऱ्यो भने त नि यस्तै माटोको घर राम्रो हो नि बस्नको लागि क्या, स्वास्थ्यको लागि, स्वास्थ्यको लागि हो नि। मुसाको त औषधि राख्नु न, हेर चुल्हा चिटिक्क पार्नु भएछ। अब म पनि भोलि पैसा आयो भने यस्तै माटोको किचन बनाउँछु। त्यही राम्रो क्या है, कलको पानी राम्रो आउँछ नि है।
हजुर, त्यो नयाँ सुरुमा गाडेको त अलिक पहेँलो आउँछ कि।
हजुर,
चलाउँदै गएपछि चाहिँ राम्रो
राम्रो हुँदो रहेछ है। नानी कता स्कुल गएको छ हो?
हजुर, छैन, छुट्टी छ।
स्कुल गएको छ नानी? ए कतिमा पढ्छ?
आज शनिबार हो नि त।
कतिमा पढ्छ?
वानमा।
ए हेर यो तिर फुल त नदेखेको कति भइसक्यो।
अहिले तल घर गइरहेछ, तल घर गइरहेछ आज।
फुल कति मजाले लिपेर चिटिक्क पारेर राख्नु भएछ।
घर त बनाउनु
के अरे?
दिँदो रहेछ यहाँ।
पानी दामी दिन्छ है।
अन्त राम्रो दिँदैछ अनि टाइम लाग्दैछ बिचरा।
अँ, कफी त राम्रो दिन्छ यार, भने जस्तो दिन्छ।
हाम्रो पसलमा चाहिँ है सामान चाहिँ केही चाहिँ छैन भन्ने कुरा चाहिँ केही छैन है।
त्यो चाहिँ होइन, जङ्गल चाहिँ बनाएको।
होइन, यस्तै हो, हुनु पर्ने नै यस्तै हो।
अहिले सबैजना घरको कामले गर्दा यता बनाएको भने घरकै।
अनि हो नि त। साथीहरू, म आज धरानदेखि प्रकाशपुर बजार हुँदै अनि यो कोशी किनारको छेउछेउ आएको छु है। कोशीको किनारमा आएको छु। बाँध जहाँ बाँध बाँधिएको छ, यसलाई राजाबास भनिन्छ है यो ठाउँलाई। अनि यहाँनिर हेर्नु, उता कता कताबाट आएर मान्छेहरू यहाँ फिसिङ गर्नुहुँदैछ होइन, डुङ्गामा बसेर। अनि यहाँदेखि यो सबै यो एरिया चाहिँ राजाबासको एरिया हो है। यो सबै कोशीको किनार हो। मलाई त आज यहाँ धेरै दिनपछि घुम्दै घुम्दै आउनु चाहिँ एकदमै रमाइलो भएको छ है। अनि यो राजाबासमा धेरैवटा यो बाँधहरू बाँधिएको छ कोशीको छेउछेउमा, कोशीको किनारमा। अनि जसले गर्दा यो प्रकाशपुर बजारतिर होइन, गाउँतिर, अनि यो राजाबास होइन, अनि यो जुन यो कोशीको किनारको नजिक नजिकको जुन गाउँहरू छ त्यतातिर बाढीहरू नपसोस् भनेर यो जस्तो बाँध बाँधिएको छ। एउटा यहाँ छ, एउटा ऊ तल पनि देखिएको छ, त्यो पनि बाँध नै बाँधिएको हो है। अनि यसले गर्दा चाहिँ असार साउन भदौसम्मको भेल जुन पानीको बहाव हुन्छ त्यसलाई चाहिँ रोक्ने काम गर्छ। अनि यतातिरको जुन बहावले धेरै यो कटान गरिसकेको छ, अलिअलि क्षति पुर्याइसकेको छ। तर पनि यतापट्टि त धेरै बाँधहरू बाँधेको छ, सानो सानोहरू। पहिला चाहिँ ठुल्ठुलो मात्र थियो, अहिले चाहिँ यहाँनिर जुन सानो सानो देखिरहेको छ, 6-7वटा बाँध यहाँ पनि बाँधिसकेको रहेछ। सानो नानीहरू दाउराहरू निकाल्ने, खेल्ने अनि यता पानीमा स्विमिङ गर्ने गर्दैछन्। अनि ऊ यहाँनिर बहिनीहरू चाहिँ कपडाहरू धुनुहुँदैछ। यहाँनिर कपडा धुने होइन, नुहाउने गर्नुहुँदैछ। उहाँ चाहिँ नजिकै गाउँदेखि आउनुभएको होला सायद। अब हेर्नुहोस् त, कोशी, सप्तकोशी यसरी बगेर आएको छ माथि पुलदेखि। यो चाहिँ तल राजाबासको एरिया हो, जुन तपाईँले देख्नुभएको हुँदैछ। म कति महिनापछि चाहिँ आएको छु आज, झन्डै एक वर्षै होला सायद। तर रमाइलो लाग्छ मलाई यस्तो ठाउँहरूमा घुम्नु होइन, यतातिर डुल्नु अनि यता वरिपरिको दृश्यहरू हेर्नु, अवलोकन गर्नु। अनि यो प्रकृतिसँगै मौसमसँगै चेन्ज हुने जुन यो खेतीपातीहरू सिजनेबल छ, तिनीहरू हेर्दा पनि मलाई एकदमै रमाइलो लाग्छ गाइज। तपाईँहरूलाई पनि सायद यस्तो मनपर्छ होला। अब धेरै नानी बाबुहरू चाहिँ यसरी जुन घुम्न आउनुहुँदैछ, त्यो आफ्नो साथीभाइहरूसँग घुम्न आउनुहुन्छ। कोही चाहिँ भिडियो गर्न आउनुहुन्छ, कोही फिसिङ गर्न आउनुहुन्छ। ऊ सानो सानो बोटिङहरू पनि रहेछ, त्यहाँ बोटिङमा पनि मान्छेहरू सायद फिसिङ गर्दैछन् कि जस्तो लाग्यो मलाई, कि रमाइलोको लागि बोटिङ गरेको हो कि त्यो मैले थाहा पाइनँ है। अनि हेर्नु त यस्तो म त नयाँ नयाँ देखेको थिएँ यो बोट त। यसमा पनि चढेर सायद यो सैर गर्न मिल्छ होला, मलाई त्यस्तो लाग्यो। त्यो भाइले त चलाएर गयो त, मलाई पनि थाहा थिएन अघि। मलाई पनि यस्तो बोटिङ गर्ने एकदम मन पर्छ, तर मलाई स्विमिङ नआउने हुनाले चाहिँ एकदम डर लाग्छ गाइज।
तर यो चाहिँ अलिक डेन्जर छ जस्तो त लागेन, किनकि तिनवटा डल्लो डल्लो बनाएर अगाडिपट्टि हेर्नु न, त्यो मेसिन पनि रहेछ त्यहाँनिर, माथि छाता पनि रहेछ। घाम नपरोस् भनेर हो कि अब त्यो मेसिनमा पानी नपरोस् भनेर हो त्यो बनाइएको छ बिचमा छाता। यसो देख्दा पनि अलि राम्रो रहेछ है। अनि नयाँ चढ्ने मान्छेलाई त रमाइलो पनि लाग्छ होला सायद। अब म पनि अब मिलेछ भने त्यो भाइलाई गएर रिक्वेस्ट गर्छु, मलाई पनि एकैचोटि यहाँ बोटिङ गराइदिनु न भन्छु ल। तपाईँहरू पनि जाउँ है त मसँगै। त्यो भाइहरू पनि कहाँदेखि आएर फोटोहरू खिच्नु रहेछ, साथी साथी मिलेर आउनुभएको रहेछ अनि फोटो खिच्नु रहेछ यो ठाउँको। हेर्नु त यस्तो राम्रो ठाउँ छ अनि के फोटो नखिच्नु। मलाई पनि फोटो खिच्नु कति मन लाग्छ, तर कसरी क्लिक गर्नु अलि अप्ठ्यारो भयो। अब म एकछिनमा चाहिँ यो स्ट्यान्डमा राखेर पनि म फोटो क्लिक गर्छु। तपाईँले मेरो यो फोटोहरू चाहिँ थम्बनेलमा देख्नुहुन्छ अनि यो भिडियोमा पनि देख्नुहुन्छ गाइस। कहाँदेखि आउनुभएको तपाईँहरू? यही नजिकै हो?
हजुर।
कुन ठाउँदेखि?
हामीहरू पाङ्गे
बाङ्गे।
ए बाङ्गेदेखि? ए त्यो हटिया लाग्ने ठाउँ हो?
उहाँ उदेखि हटियादेखि पारपट्टि
ए यता कहाँ बिहेमा आउनुभएको हो?
होइन वर्तमान छोरीमा अनि
ए वर्तमानमा। ल तर रमाइलो छ है यो ठाउँ।
पटेरुवा।
साथीहरू त्यहाँनिर बोटिङ छ, म त्यहाँ हेर्न जाँदैछु है कस्तो छ त्यो बोटिङ भन्ने ठाउँ। ढुङ्गा ढुङ्गाको बाटो छ। ओ my God God है, हेर्नुहोस् त। आया यस्तो राम्रो ठाउँ छ। तर यो बोटिङ गरेको चाहिँ 100 रुपियाँ रे साथीहरू। तपाईँहरू पनि आएर बोटिङ गर्न चाहनुहुन्छ भने यो ठाउँमा आएर बोटिङ गर्नु होला। मलाई त बोटिङ गर्न एकदमै डर लाग्छ, त्यस कारण म बोटिङ गर्दिनँ है। मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलिक डेन्जर छैन होला। एउटा दुईवटा तिनवटा चक्का रहेछ होइन, अनि त्यो पानीमा तैर्दो रहेछ है। अनि यो कस्तो छ भने नि यसलाई छुँदा अलिक गिलो गिलो हुन्छ जस्तो लाग्यो मलाई, कि कस्तो चाहिँ हेरौँ है त यो। ए यस्तो रहेछ बल, मजाले छाता पनि छ है ओढ्ने, अनि टक्क त्यहाँ बस्ने एउटा सिट पनि रहेछ। कुदाउनु चाहिँ त्यो एकजना भाइले कुदाएको चाहिँ मैले अघि देखेको थिएँ, तर अहिले त्यहाँ मान्छे छैन। अनि ऊ त्यहाँ चाहिँबाट चाहिँ अघि त फिसिङहरू गर्दै थियो भाइहरू, अहिले माछा मारिसकेर घर जानुभयो। अब पकाएर भातसँग खाएर अनि फेरि भरे आउनुहुन्छ अरे। यहाँनिर खोलाको छेउछेउमा सबै यो दाउराहरू राखिएको छ। यो दाउरा के को लागि राखिएको त्यो मलाई थाहा भएन, दैनिक खाना पकाउनुको लागि हो कि अब लास जलाउनुको लागि पनि लान्छ कि जस्तो लाग्यो मलाई। तर यकिन कुरा मलाई थाहा भएन साथीहरू, म पहिलोचोटि त होइन धेरैचोटि आएको छु, तर यो काठ के को लागि यहाँ राखेको भन्ने कुरा त मलाई थाहा भएन। यो काटेको देख्दा चाहिँ वन समितिले नै राखेको हो कि जस्तो लाग्यो मलाई। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ।
साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईँले मेरो भिडियो हेरेर इन्जोय लिनुभएको होला। फेरि अर्को भिडियोमा भेट्ने आशाका साथ आज तपाईँहरूबाट म बिदा चाहन्छु। तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि मेरो भिडियोलाई माया गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् guys. Okay, bye bye, love you all, bye bye.